त्यहीँबाट पैसा निकाल्नको लागि। अनि सहकारी हुन्छ त्यो गाउँको मानिसहरूलाई चाहिँ आफ्नो गाउँघरमा सबैजना मिलेर गाउँघरमा उत्पादन गरेको भेजिटेबलहरू चाहिँ सहरमा पुर्याउनको लागि चाहिँ अब त्यो सहकारी स्थापना गरेको हुन्छ। अनि त्यसमा चाहिँ अहिले चाहिँ त्यो बोट बिरुवाहरू चाहिँ खरानी गरेर चाहिँ धेरै गाउँ बनाइसकेको छ। अनि त्यसको कारणले कार्बन डाइअक्साइडको पनि मात्रा वृद्धि हुँदै गएको छ। अनि त्यसको लागि चाहिँ अब विकसित हुँदै गएपछि त्यो मानिसहरूमा जनचेतना पनि फैलिँदै जान्छ। अनि त्यस कारणले चाहिँ पछि गएर चाहिँ बोट बिरुवाहरूलाई पनि बढी लगाउन सकिन्छ। अनि हामीसँग चाहिँ अहिले पनि दुईवटा लाइन छ, खोल्चे लाइन हामीले हाम्रो यो खैरे खोला पनि प्रयोग गरेर चाहिँ त्यहाँबाट चाहिँ हामीले लाइन निकालेको छौँ। अनि केन्द्र लाइन पनि छ। अनि त्यहाँ चाहिँ हेलिकप्टर ल्यान्डिङ गर्ने ठाउँ पनि हुन्छ कुनै इमर्जेन्सीमा।
10।
अनि स्कुलमा चाहिँ कलेज पनि हुनेछ। अनि त्यहाँबाट क्यान्टिनको खाजा खानलाई क्यान्टिनको व्यवस्था पनि हुनेछ। अनि यसमा चाहिँ थरी थरीका तरकारी खानेकुराहरू खेतहरूमा चाहिँ लगाउनेछ, तोरी, आलुहरू, फापरहरू लगाउनेछ। अनि मानिसहरूले चाहिँ त्यहाँ बागमती खोलामा चाहिँ डुङ्गा पनि चलाउन सक्ने हुन सक्छ भन्ने चाहिँ हाम्रो धारणा छ। अनि हाम्रो कफी गाउँ पनि हुनेछ।
तपाईँहरूको 10 वर्ष पछाडिको प्लान
केही कस्तो लाग्यो तपाईँहरूलाई हाम्रो?
एकदम एकदम राम्रो, खुसी।
अनि एनी क्वेसन?
सुनिलजी, तपाईँको छैन।
क्वेसन छ नि?